मलाई घेरेर मार्ने रणनीति थियो, मैले बुझिसकेको थिएँ र मैले पुलिसभित्र गाडी छिराएर म बाँचेँ। म आज बाँचेर यहाँ तपाईँहरूसँग छु। त्यस पछाडि तपाईँको त्यो दिनको घटनालाई सम्झिँदा काली लाग्दो स्थिति छ। त्यसैको अर्को रूपको रूपमा त्यो आन्दोलनलाई दबाउनको लागि यो आन्दोलनको उत्पत्ति गराइयो। र यहाँ खेल के थियो भन्दाखेरि 2004 सालदेखि यहाँ खेल थियो। 2004 सालमा काङ्ग्रेसको उत्पत्ति, 2006 सालमा कम्युनिस्टको उत्पत्ति, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2000 राजा महेन्द्रको मृत्यु पछाडि तपाईँको चाहिँ नयाँ शिक्षा लागू। नयाँ शिक्षाको कारण के भयो भने आज कोही नेपाली यो देशमा काम गर्न बस्दैन। त्यस पछाडि 2036 सालको जनमत सङ्ग्रह, 2046 सालको प्रजातन्त्र आन्दोलन, त्यस पछाडिको प्राप्ति प्रजातन्त्र, 2052 सालको जनयुद्ध र 2058 साल जेठ 19 गतेको हामीले जो विष्णुको अवतार भनेर मान्ने राजा राजपरिवारको वंशनाश, 2062-63 को आन्दोलन, त्यस पछाडि त्यो आन्दोलनले राज संस्था र हिन्दू राष्ट्र हटाउने भनेर अन्तरिम संविधान, 2072 सालमा गएर फुल फ्लेजमा आएको संविधानबाट राज संस्था र हिन्दू राष्ट्र च्याप्टर क्लोज गरेर त्यो गरिसकेपछि यो 2004 सालमा र 2006 सालमा र 2052 सालमा उत्पत्ति भएका पार्टीहरूको काम सकियो। त्यो संविधान आइसकेपछि र उनीहरूलाई विस्थापित गराउनलाई फेरि एउटा प्लानिङ भयो यहाँ। त्यो प्लानिङ अनुसार यहाँ गोविन्द केसी जस्ता मान्छेहरूलाई चाहिँ देशमा डाक्टर धेर भए, देशमा नर्स धेर भए भनेर चाहिँ यस्तो माहौल क्रिएट गरियो यहाँ। र देशमा मेडिकल कलेज धेर भए। त्यतिखेर स्वास्थ्य र शिक्षा यहाँ मौलाउँदै थियो, 22वटा मेडिकल कलेज भएका थिए यहाँ। युनिभर्सिटीहरू खोल्नुपर्छ, स्कुलहरू खोल्नुपर्छ, कलेजहरू खोल्नुपर्छ भन्ने हामीलाई माफियाको ट्याग लाग्यो। यस्तो ट्याग लगाइयो, गोविन्द केसीलाई उसमा सुताइन्थ्यो अनि डिप हालिन्थ्यो। मेन स्ट्रिमका मिडियाले कस्तो लेख्थ्यो भने उहाँका त आँखाबाट आँसु झरे, उहाँका गभरी आँसु, उहाँकी आमाले यसो भन्नुभयो। आज त पिसाबमा पनि को कोही भेटियो, यता डिप दिएको छ, यता डिप दिएको छ, यस्तो बनाइयो। नागरिक हेर्छु त्यस्तै आउँछ, कान्तिपुर हेर्छु त्यस्तै आउँछ, अनलाइन हेर्छु त्यस्तै आउँछ, मलाई त माफियै मात्रै आउँछ। बाबा म माफिया होइन, म दुर्गा माताको भक्त हुँ, म पशुपतिको देशको मान्छे हुँ, यो देश जोगाउँ भनेर म त्यतिखेरदेखि लागेँ। म यति रोएको छु, यति गरेको छु है, मैले माफिया भन्दा त आखिर केही पाइनँ। म यति लडेँ। यो पुरानो पार्टी त छोडिदेऊ, यिनीहरू त कमाउन आएका हुने पार्टी होइन नि, व्यापारी हुन्। मैले त भनेँ पटक पटक, यिनको त कम्बोडियामा लगानी छ, सिङ्गापुरमा लगानी छ, यिनले लगानी गर्ने ठाउँ नगरेर यिनका घरमा पैसा डढ्छ। लगानी गर्ने ठाउँ नगरेर कहाँ लगानी गर्ने, लगानी गर्ने ठाउँै छैन। त्यो भयो। त्यस पछाडि तपाईँको यति परिचालन गरियो र मैले त्यतिखेर पनि भन्थेँ, सोसियल मिडिया जब प्रयोग भयो भनेपछि त्यहाँ केही न केही हुन्छ है भनेर मैले भन्दै गएँ, भन्दै गएँ, भन्दै गएँ। लास्टमा गएर मैले एफिलिएसन पाउने बेलामा के भयो भन्दाखेरि गोविन्द केसी गएर इलाममा सुत्नुभयो, अनसन बस्नुभयो। त्यहाँबाट हद्दै भएपछि मैले एकजना विजय थापा भन्ने सायद यहीँ होला, विजय थापा भन्नेलाई गोविन्द केसीकै अगाडि लगेर इलाममा अनसन राखेँ। अनसन राखिसकेपछि अब गोविन्द केसी त्यहाँबाट उठेर हिँड्ने भएपछि केदार भक्त माध्यमबाट सुशीला कार्की आफै अहिलेको प्रधानमन्त्री जानु गएर हेलिकप्टरमा लिएर आउनुभयो उहाँलाई। उहाँहरूको साइनो त्यो, उहाँहरूको साइनो कहाँ गएर जोडिन्छ भन्दाखेरि त्यहाँ गएर जोडिन्छ। हेर्नुहोस्, जब मैले मेची अञ्चलमा मेडिकल कलेज हामीले खोल्दैछौँ, मेची अञ्चलका जनताले के बिगारेको थियो? गोविन्द केसीको, सुशीला कार्कीको, केदार भक्त माध्यमको के बिगारेको थियो? के बिगारेको थियो? मेची अञ्चलका जनताले के